मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन बीचको कूटनैतिक सम्बन्धबारे पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीसँगको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
रसुवागढी केरुङ क्षेत्रमा आएको विनाशकारी बाढी तथा पहिरोका सम्बन्धमा चीनले बेलैमा पूर्व सूचना नदिएको भनी बाहिर आएका आरोपहरूप्रति नेपालस्थित चिनिया दूतावासले गम्भीर आपत्ति जनाएको छ। दूतावासले यस्ता आरोपहरूलाई पूर्णत भ्रामक र असत्य भन्दै खण्डन गरेको छ। चिनिया दूतावासले सार्वजनिक गरेको स्पष्टीकरण अनुसार नेपालतर्फ पूर्व चेतावनी नदिएको कारण ठूलो क्षति भएको र चीनतर्फको भौगर्भिक विपद बाँध भत्किएर नेपालमा नोक्सानी भएको भन्ने दुई मुख्य आरोपहरू पूर्णतया गलत तथा फेक न्यूज हुन्। चिनिया पक्षले वास्तविक घटनाक्रम अर्कै रहेको दावी गर्दै गत अगस्त 26 अर्थात् 26 अगस्त 2026 को बिहान नेपालतर्फ नै भूकम्प वा भूकम्पको झड्का जस्तो हिम पहिरो गएको जनाएको छ। सोही हिम पहिरोका कारण विशाल पहिरो निम्तिएर सीमा क्षेत्रका नेपाल र चीन दुवैतर्फ ठूलो मानवीय क्षति तथा मानिसहरू बेपत्ता हुने अवस्था आएको दूतावासको भनाइ छ। विपदको यस संवेदनशील र गम्भीर घडीमा एक अर्कालाई दोषारोपण गर्नुको सट्टा मिलेर उद्धार तथा राहत कार्यमा खटिनुपर्नेमा चिनिया पक्षले जोड दिएको छ। दूतावासले स्पष्ट पार्दै भनेको छ, आरोपले केही समाधान दिँदैन, सहकार्यले जीवन बचाउँछ। चिनिया जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पुरेपु साङपो नदीको सङ्गमस्थल दोभान नजिकै एउटा ठूलो ताल बनेको जानकारी दिएको छ। बिहिबार बिहानसम्म यो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको र तालको पानी भरिएर बाहिर बग्न थालिसकेको अनुमान गरिएको छ। यो समाचार चीनको ग्लोबल टाइम्समा प्रकाशित रहेको छ। आगामी 3 दिनभित्र यो तालमा थप 30 लाख घनमिटर पानी थपिने अपेक्षा गरिएको छ, जसले गर्दा यो ताल फुट्ने उच्च जोखिम रहेको चाइना सेन्ट्रल टेलिभिजनले बिहिबार उल्लेख गरेको छ। समाचारमा मन्त्रालयले यस तालको विकासक्रमलाई नजिकबाट नियालिरहेको उल्लेख छ। सम्भावित फुटाई र आपतकालीन उद्धार कार्यको तयारीका लागि बाढीको सिमुलेसन र विश्लेषण भइरहेको जनाइएको छ। नेपाल चीन सीमाको नेपाली भूभागबाट सुरु भएको विनाशकारी लेदो सहितको पहिरोले दक्षिण पश्चिम चीनको सिजाङ अर्थात् तिब्बत स्वायत्त क्षेत्रस्थित जिरोङ नाका अर्थात् केरुङमा क्षति पुर्याएपछि चिनिया अधिकारीहरूले विभिन्न मोर्चामा उद्धार टोली परिचालन गरेका छन्। भौगोलिक कठिनाई, निरन्तरको वर्षा र पुनः विपद आउन सक्ने जोखिमका बीच जनमुक्ति सेना, इन्जिनियरिङ टोली, टेलिकम अपरेटर र राहत संस्थाहरूले विमान, उपकरण र राहत सामग्री सहित उद्धार कार्यलाई तीव्र पारेका छन्।
लासास्थित नेपाली महावाणिज्य दूत लक्ष्मी प्रसाद निरौलाले सिचाङको सिगात्से सहरस्थित केरुङ काउन्टीमा गएको बाढी पहिरोको प्रकोपप्रति चीन र नेपाल दुवैले निकै प्राथमिकताका साथ उद्धार सहकार्य गरिरहेको बताउनु भएको छ। सीजीटीएन नेपाली सेवासँग कुराकानी गर्दै निरौलाले चिनिया राष्ट्रपति सी जिनपिङले पनि जनतालाई प्राथमिकतामा राख्दै महत्वपूर्ण निर्देशन दिए बमोजिम बेपत्ताको खोजी, विभिन्न जोखिम र लुकेका खतराहरूको अनुसन्धान र सुधारलाई तीव्रता बनाइएको बताउनुभयो। उहाँले भन्नुभयो, यति ठूलो विपत्तिको समयमा हामी सबैले हातेमालो गर्नुपर्छ। कैलाश मानसरोवरको तीर्थयात्राका लागि आएका नेपालीहरू अहिले केरुङमा गएको प्राकृतिक प्रकोपका कारण सिचाङमा रोकिएका छन्। महावाणिज्य दूत निरौलाले तीर्थयात्रीहरूलाई उद्धार गरेर नेपाल फर्काउनका लागि प्रयास भइरहेको जानकारी दिनुभएको छ। अगस्त 26 तारिक बिहान लगभग 10:30 बजेतिर सिचाङ अर्थात् तिब्बत सिगात्से सहरको केरुङ काउन्टीको केरुङ बन्दरगाहमा नेपालतर्फ भीषण बाढी पहिरो जाँदा ठूलो मानवीय हताहती भएको छ भने भौतिक क्षति पनि निकै ठूलो भएको छ। सीजीटीएनसँगको कुराकानीमा महावाणिज्य दूत निरौलाले बाढी प्रकोपमा परी बेपत्ता तथा मृतकको खोजी तथा उद्धार कार्य भइरहेको बताउनु भएको छ। नेपाल चीन जोड्ने उत्तरी नाकाको व्यापारिक सम्बन्ध विच्छेद भएको छ। बुधबार बिहान रसुवामा आएको बाढीका कारण रसुवागढीको पुल बगाएसँगै दुई देश जोड्ने व्यापारिक सम्बन्ध टुटेको हो। यसबाट आयात निर्यात ठप्प भएको छ। रसुवा भन्सार कार्यालयको भवन र भन्सार पास गरी नेपाल भित्रिन लागेका सामान बोकेका कन्टेनर र विद्युतीय सवारी साधन समेत बगाएको छ। रसुवा भन्सार कार्यालयका प्रमुख राजेन्द्र ढुङ्गानाले बाढीका कारण ठूलो भौतिक क्षति भएको जानकारी दिनुभएको छ। भन्सार कार्यालय बगाउनुका साथै 300 संख्यामा नेपाल भित्रिन लागेका विद्युतीय गाडी र ट्रक बगाएको उहाँले जानकारी दिनुभएको छ। उक्त कार्यालयमा 40 जना कर्मचारी रहेकामा 15 जना अझै सम्पर्कमा आउन नसकेको भन्सार विभागले जनाएको छ। व्यापारीले चाडपर्व लक्षित ल्याएका सामान बाढीले बगाउँदा ठूलो क्षति भएको छ। राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले चाडपर्व लक्षित ल्याएका सामान बोकेका कन्टेनर बगाएकाले ठूलो क्षति भएको जानकारी दिनुभएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2082-83मा यो नाकाबाट 1 खर्ब रुपैयाँ बराबरको आयात हुँदा 3 अर्ब रुपैयाँ बराबरको निर्यात भएको छ। नेपाल र चीन बीचको व्यापारमा 13% योगदान यो नाकाको रहेको छ। विशेष गरी चीनबाट विद्युतीय गाडी, खेलौना, लत्ता कपडा, जुत्ता, फलफूल सहितका वस्तु आयात हुने गरेकोमा नेपालबाट चिया, पुस्तक, छापा सामग्री, हस्तकलाका सामग्री, हस्तकला र ढुङ्गाका मूर्ति, चित्रकला, काठका मुढा, उनी, पस्मिना तथा तिनबाट बनेका कपडा, काठका सामग्री निर्यात हुने गर्छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, छाहो चन्द्रमामा उडेर गएको कथा। चिनिया पात्रो अनुसार आठौं महिनाको 15 गते चीनको परम्परागत चाड मध्य शरद पर्व पर्दछ। त्यसदिन चिनियाहरू आफ्नो परिवारका सबै सदस्यहरूसँगै बसेर अनेकन परिकार र फलफूल खाँदै चन्द्रमा हेर्ने गर्छन्। छाहो चन्द्रमामा बस्ने देवी हुन्। उनका श्रीमान हौ युद्ध गर्न निकै सिपालु र सुरवीर थिए। त्यसबेला संसारमा धेरै भयंकर जनावरहरूले मानिसहरूलाई दुःख दिने र मार्ने गरेका थिए। स्वर्गका सम्राट देवता थियन्टीले मानिसहरू विपत्तिमा परेको देखेर हौ यी र उनकी श्रीमती छाङ होलाई मानिसहरूको मद्दत दिनका लागि पठाएका थिए। हौ यीले यी सबै भयंकर जनावरहरूलाई मार्न लागेको बेलामा आकाशमा 10वटा सूर्य देखा परे। ती 10वटा सूर्य सबै स्वर्गका सम्राट देवता थियन्तीनका छोरा थिए। यी 10वटा सूर्यका किरणले भूमिलाई साह्रै तताए। त्यसले गर्दा खेतीपाती केही पनि भएन। मानिसहरूलाई सास फेर्न पनि गाह्रो भएर उनीहरू बेहोस हुन थाले। ताल तथा नदीहरू सबै सुकेका थिए र गर्मीले जंगलमा आगो लागेको थियो। जताततै मानिसहरूका शव मात्रै देखिन्थे। हौईले 10वटा सूर्यलाई हरेक दिन पालै पालो गएर एउटा मात्रै सूर्य निस्केर मानिसलाई उज्यालो दिन र पृथ्वीलाई न्यानो पार्न अनुरोध गरे। तर 10वटा सूर्यले यस अनुरोधलाई स्वीकार गरेनन्। त्यसपछि रिसाएका हौईले सेतो बाण लिएर 9वटै सूर्यलाई मारे।
अब एउटा मात्रै सूर्य बाँकी रह्यो। त्यसैले मानिसहरूले हौईलाई खुब मन पराउन थाले। हौईले आफ्ना 9 जना छोरालाई मारेको कुरा सुनेर स्वर्गका देवता थियन्टी सम्राटलाई रिस उठ्यो र उनले हौई र उनकी श्रीमती छाहोलाई स्वर्गमा फर्किन दिएनन्। त्यसपछि उनीहरूले केही उपाय नलागेर सामान्य मानिसहरू सँगसँगै बसेर जीवन बिताउन थाले। यस क्रममा उनीहरूले धेरै दुःख पनि पाए। छाहोले स्वर्गका देवता थियन्टी सम्राटका छोराहरूलाई मारेकोमा हौईको आलोचना गरिन्। छाहो नरलोकमा दुःखपूर्ण जीवन बिताउनु परेकोमा असन्तुष्ट थिइन्। आफ्नी श्रीमतीले आफूसँग नरलोकमा बसेर दुखी जीवन बिताउनु परेकोमा हौईलाई निकै दुःख लागेको थियो। उनले खुनलुन पहाडमा बस्ने देवी सिङमुसँग एक किसिमको औषधि भएको कुरा सुने। यो औषधि खाएपछि मानिस उडेर स्वर्गमा जान सक्छ भन्ने कुरा हौईलाई थाहा भयो। हौई धेरै दुःखका साथ खुनलु पहाड पुगे र देवी सिङमुसँग औषधि मागेर ल्याए। यो औषधि दुईजनालाई खान नपुग्ने भएका कारण उनले त्यसलाई घरमै लुकाएर राखे। हौईकी श्रीमती छाहो दुःखमय जीवन बिताउन इच्छुक थिएनन्। हौई बाहिर गएको बेला पारेर लुकाएर राखिएको औषधि छाहोले खोजेर पाइन् र एक्लै त्यो औषधि खाइन्। त्यो औषधि खाने बित्तिकै छाहोको जीव क्रमशः हलुका हुँदै गयो। त्यसपछि उनी उडेर चन्द्रमामा पुगिन्। हौईले छाहो चन्द्रमामा गइसकेको कुरा थाहा पाएर साह्रै दुखी भए र छाहोसँग विदा भए। हौई एक्लै भएपछि शिकार गर्न थाले र केही विद्यार्थीहरूलाई तारो हान्न सिकाउन थाले। उनका विद्यार्थीहरूमध्ये फङ मोन नामका एकजना विद्यार्थी थिए। उनी तारो हान्न निकै सिपालु थिए। उनले हौई बाँचिरहेको अवस्थामा आफू पहिलो स्थानमा पुग्न नसक्ने विचार गरेर एक दिन हौईलाई रक्सी लागेको मौका पारेर उनले हौईलाई मारिदिए। चन्द्रमामा पुगेकी छाहो औषधि बनाइरहेको एउटा खरायो र रुख काटिरहेको एकजना बुढासँग बस्दथिन्। जब उनले आफ्ना श्रीमान हौईसँग बिताएको जीवनको सिंगावलोकन गर्थिन्, उनलाई पछुतो लाग्थ्यो र उनी आफूलाई झन एक्लो महसुस गर्थिन्। तर उपाय कतै पनि छैन। हालसम्म पनि छाहो चन्द्रमामा दुःखमय जीवन बिताइरहेकी छन्। श्रोता, नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापना भएको 71 वर्ष पूरा भएको छ। विश्व शक्तिका रूपमा स्थापित चीनबाट नेपालले राजनीतिक तथा आर्थिक लाभ उठाउनु पर्नेमा विज्ञ जोड़ दिँदै आएका छन्। चीन र नेपालको योजनाबद्ध विकासको कार्यक्रमसँगै सुरु भए पनि आर्थिक विकास र प्रति व्यक्ति आयमा नेपाल निकै पछाडि परेको छ। नेपालले अब आफ्नो मुख्य मुद्दा विकासलाई बनाउनु पर्ने र त्यसका लागि प्राविधिक तथा आर्थिक सहयोग चीनबाट लिन सक्नुपर्ने विज्ञ बताउँछन्। चीनले नेपालको आन्तरिक मामिलामा कहिले हस्तक्षेप नगरेको स्मरण गर्दै उनीहरूले नेपालको समृद्धिमा चीनले सघाउँछु भन्दा पनि नेपाल सरकार र यहाँका राजनीतिक दलहरूले फाइदा उठाउन नसक्नु विडम्बनापूर्ण भएको बताइरहेका छन्। अबको पालोमा यसै सन्दर्भमा नेपाल चीन बीचको कूटनैतिक सम्बन्धबारे पूर्व मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य प्रदीप गेवालीको यो भनाई।
नेपाल र चीन बीचको सम्बन्ध र अझ विस्तृत रूपमा भन्ने हो भने आजको युगमा हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू विचारधाराहरूले गाइड हुँदैनन्। त्यस भएर नेपालमा नेकपाको सरकार हुनु र चीनमा चिनिया कम्युनिस्ट पार्टीको सरकार हुनु एउटा संयोग हो, त्यसका केही पक्षहरू होलान्। तर दुई देशको सम्बन्धको जब हामी कुरा गर्छौँ, सम्बन्धहरूलाई चाहिँ राष्ट्रिय हितहरू, अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय कानुनहरू र सम्बन्धलाई प्रभावित गर्ने अन्य आयामहरू त्यसमा चाहिँ निर्णायक बन्छन्। यति कुरा गरिसकेपछि एकदमै संक्षेपमा मैले भन्ने हो भनेदेखि नेपाल र चीन बीचको सम्बन्ध एउटा यस्तो सम्बन्ध हो जसले दुईटा फरक राजनीतिक प्रणाली, दुईटा असमान आर्थिक स्तर, दुईटा भिन्न आकार, भूगोलका बीचको छिमेकीहरू बीचको एउटा नमुना चाहिँ छिमेकी सम्बन्धलाई प्रतिनिधित्व गर्छ। थुप्रै कुराहरूमा भिन्नताहरू छन्, धेरै कुराहरूमा हामी हाम्रा सान्निध्यहरू या मिल्दाजुल्दा पक्षहरू पनि छन्। तर संसारमा धेरै परिवर्तनहरू आए, नेपालमा पनि काफी ठुल्ठुला परिवर्तनहरू आए। चीन आफै एउटा भर्खर क्रान्ति सम्पन्न भएको तर धेरै हिसाबले पछाडि परेको अवस्थाबाट विश्वको दोस्रो शक्तिशाली अर्थतन्त्रमा विकसित भयो। विश्वका शक्ति सन्तुलनहरूमा काफी परिवर्तनहरू आए, तर एउटा चिज चाहिँ निरन्तर रह्यो। हाम्रा चिनिया मित्रहरूले भने जस्तो नेपाल र चीन र नेपाल चाहिँ हिमाल र नदीहरूबाट जोडिएका छन् भन्छन् उनीहरू, एकदम उनीहरूको फेमस त्यो एउटा स्टेटमेन्ट हुन्छ। त्यस्तै एउटा चिज चाहिँ समान रह्यो कि हाम्रा सम्बन्धहरूमा कहिले उतार चढाव भएन, कहिले पनि समस्याहरू देखा परेनन्। केही कुराहरू आयो भने पनि तुरुन्तै कम्युनिकेसनहरू स्थापित हुने र तुरुन्तै त्यसलाई चाहिँ सेटल गर्ने एउटा स्थिति बन्यो। अब पछिल्लो समय चाहिँ यदि सम्बन्धमा कहाँ हामी अझ गर्न सक्थ्यौँ र कहाँनिर अलिकति हाम्रो ध्यान पुगेको थिएन अथवा छैन भन्ने हो भनेदेखि अब सन् 2000 सम्म अथवा 2000 को पहिलो दशकसम्म पनि चीन चाहिँ आफै एउटा विकासशील देश थियो। तर चीनले यति छिटो छिटो फड्को मारेको छ र पूर्वाधारमा, गरिबी निवारणमा, इनोभेसनमा, टेक्नोलोजीमा र अरू धेरै कुराहरूमा ऊ जुन ठाउँमा छ उसको त्यो आर्थिक विकाससँग चाहिँ साझेदारी गर्ने कुरामा भने नेपाल चाहिँ विगतमा धेरै अगाडि बढ्न सकेका होइन। हाम्रो मिसिङ पोइन्ट चाहिँ म त्यहाँ देख्छु जसबाट नोक्सान नेपाललाई भयो। चीनसँग अरू राजनीतिक तहका, सांस्कृतिक तहका सम्बन्धहरू सदैव एकदमै राम्रो रहे, तर चीनको विकासबाट लाभान्वित हुने गरी हाम्रो अर्थतन्त्रलाई जोड्ने, हाम्रा पूर्वाधारहरूलाई जोड्ने, हाम्रो समग्र त्यो चाहिँ पक्षमा भने नेपालले जति लाभ लिन सक्नु पर्थ्यो लिन नसकेको हो, जसमा ध्यान गएर नै पछिल्ला समयका हाम्रा प्रयासहरू अहिले चाहिँ त्यसमा केन्द्रित छन्। यति बेला नेपाल चीन सम्बन्ध चाहिँ परम्परागत ती सम्बन्धहरूलाई अझ नयाँ उचाइमा उठाएर आर्थिक विकासका निम्ति एउटा साझेदारीको एउटा नयाँ चरणमा चाहिँ प्रवेश गरेको छ। 1990 पछि नेपालको आर्थिक विकासको सन्दर्भमा केही न्यारेटिभहरू विकास गर्ने प्रयास भएको देखिन्छ। त्यो भनेको विश्वमा चलेको नवउदारवादको लहरमा राज्यको भूमिका चाहिँ खासमा केही पनि होइन, त्यो समन्वयकारी मात्रै हो। त्यो एउटा मान्यताका आधारमा रुसको सहयोगमा, चीनको सहयोगमा बनेका धेरै सार्वजनिक संस्थानहरूको निजीकरण भयो, जसले आज हाम्रो राज्य कमजोर हुनुमा कहीँ न कहीँ भूमिका खेलेको छ जस्तो लाग्छ। बेला मौकामा हामी देख्छौँ सरकार पब्लिक ट्रान्सपोर्ट चलाउन चाहन्छ, जनताहरू खोजी गरिरहेका हुन्छन्, तर पब्लिक ट्रान्सपोर्टको सबै चिज चाहिँ निजी क्षेत्रको हातमा छ। यातायात व्यवसायीहरू आफ्नै मागहरू राखेर सरकारको नीतिहरूलाई पालना गरिरहेका हुँदैनन्। यस्ता धेरैचोटि हामीलाई त्यो अप्ठ्याराहरू परेका महसुस हुन्छ। यदि ती संस्थानहरू निरन्तर चलिरहेको भएदेखि चाहिँ राज्य यति साह्रो कमजोर हुँदैन थियो। त्यसबाट यसलाई अब त्यति बेलाको नेपालले अवलम्बन गरेको एउटा गलत आर्थिक नीति या निजीकरणको एक किसिमको चाहिँ गलत व्याख्या। निजी क्षेत्रको विकास एउटा कुरा हो, निजीकरण अर्को कुरा हो। तर दुईटा कुराहरू यसरी छ्यासमिस भएर आए कि जसको मारमा चाहिँ चीनले बडो उदारतापूर्वक गरेका सहयोगहरू, तत्कालीन सोभियत सङ्घले बडो उदारतापूर्वक गरेका सहयोगहरूका महत्त्वपूर्ण क्षेत्रहरू जो वास्तवमा हाम्रो स्ट्राटेजिक विकासका लागि चाहिँ असाध्यै महत्त्वपूर्ण थिए। कागजको कुरा गर्नुहोस्, मलको कुरा गर्नुहोस् या यस्ता खालका कुराहरू, सिमेन्टको, यी कुराहरूले चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो। कहीँ न कहीँ अब आफूले गरेका सहयोगहरू दुरुपयोग भएको देख्दा, तिनीहरू सदुपयोग भएको नदेख्दा, तिनीहरूको चाहिँ बडो बिजोग देख्दाखेरि हरेक दात्री निकायलाई या दात्री राष्ट्रलाई चाहिँ अवश्य पनि त्यसले अप्ठ्यारो पार्थ्यो होला। एक। दोस्रो, नेपालले आधारभूत रूपमा थ्रु आउट the history चाहिँ एउटा दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम राख्दै आएको छ र त्यही कारणले नै हामी सधैँभरि स्वतन्त्र रहन पायौँ। हाम्रो इतिहास कहिले पनि कसैको उपनिवेश नबनेको, कसैको पराधीन बन्न नपरेको एउटा चाहिँ गौरवशाली इतिहास हामीले रच्न पायौँ। तर एक खालको न्यारेटिभ नेपालको राजनीतिमा सुरुदेखि नै रहँदै आयो कि नेपालको कुनै खास देशसँग अलि विशेष खालको सम्बन्ध छ। त्यो विशेष भनेको चाहिँ सांस्कृतिक सम्बन्ध या जनस्तरको सम्बन्धको अर्थमा मात्रै होइन, अलिकति सुरक्षा छाताको अर्थ लाग्ने खालको, एकातिरको सम्बन्ध विशेष छ, अर्कोतिरको सम्बन्ध चाहिँ नर्मल छ।
यो एउटा न्यारेटिभले गर्दाखेरि मैले अघि कुरा गर्दै थिएँ, जति बेला चीन क्रमशः उसको प्रोफाइल बढ्दै गइरहेको थियो, जति बेला चीनले आफूलाई पनि बलियो बनाउँदै थियो आर्थिक रूपमा र उसले विकासशील देशहरूका निम्ति अब अन्तर्राष्ट्रिय मञ्चहरूमा सबैभन्दा ठुलो एडभोकेट त वास्तवमा चाहिँ चीन नै हो। चाहे भूपरिवेष्टित देशको होस्, चाहे अल्पविकसित देशहरूको होस्, साना टापु राष्ट्रहरूको होस्, यी सबै देशहरूका निम्ति चाहिँ कुनै बेलामा सोभियत सङ्घ त्यसको एउटा चाहिँ प्रवक्ता जस्तो देखिन्थ्यो। सोभियत सङ्घको विघटनपछि साना देशहरूको फरमा, चाहे त्यो डब्लुटिओमा लड्ने कुरामा होस् या अरू धेरै इन्स्टिट्युसनहरूमा साना देशहरूको पक्षमा चाहिँ आवाज उठाउने उसको त्यो प्रोफाइल बढ्दै जाँदा हाम्रो सम्बन्ध पनि त्यही अनुरूप अपग्रेड हुँदै जानु पर्थ्यो, तर त्यस्तो भएको देखिएन। अब त्यसको असर, अब त्यसमा केही अरू कारणहरू पनि होलान्। नेपाल लामो समयसम्म राजनीतिक अस्थिरतामा गयो, सशस्त्र द्वन्द्वमा, आन्तरिक द्वन्द्वमा फस्दै गयो, क्षण क्षणमा बदलिने सरकारहरू आए, त्यसले गर्दाखेरि ती सरकारहरूले पर्याप्त मात्रामा बाह्य सम्बन्धमा लगानी पनि गर्न पाएनन् होला, उनीहरूको एकीकृत धारणा पनि बन्न सकेन होला। त्यो हाम्रा आफ्ना कारणहरू पनि छन्। तर कहीँ न कहीँ अलिकति हामीले चीनसँगको सम्बन्धलाई चाहिँ ओझेलमा राखेको कुरा एकदमै यथार्थ हो। एउटा भूपरिवेष्टित राष्ट्रको हैसियतले नेपालले निर्बाध पारवहन सुविधा पाउने कुरा उसको अधिकारको विषय थियो। तर त्यो विषय मैले सुन्छु सन् 2000को आसपासमा एकचोटि अलिकति त्यसको चर्चा चल्यो, तर लामो समयसम्म यो विषय अगाडि बढ्नै सकेन। हामीले निकै लामो समय कुर्नु पऱ्यो, 2016सम्म कुर्नु पऱ्यो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्टको लागि, त्यसको प्रोटोकलमा हस्ताक्षर गर्न हामी 2019 कुर्नु पऱ्यो। अर्थात् यस्ता महत्त्व एउटा सार्वभौम राष्ट्रको हैसियतले हामीले पाउनुपर्ने अधिकार र हामीले गर्नै पर्ने काम, हाम्रो सम्बन्धको विविधीकरण, हाम्रो अधिकारहरूको एउटा चाहिँ विस्तारीकरण, त्यो चाहिँ मा हाम्रो समुचित ध्यान नपुगेकै देखिन्छ। त्यसले गर्दाखेरि अलिकति लो प्रोफाइलमा रह्यो त्यो अवधि भन्ने म ठान्छु। त्यसमा चाहिँ अलिकति दृष्टिकोण जन्ने पनि समस्या छ, केही मुलुकको परिस्थितिले पनि काम गर्यो होला। त्यस पछाडि अब सन् 2015 पछि एउटा टर्निङ पोइन्ट नेपाल र चीनको सम्बन्धमा, जसमा हामीले एकैसाथ तिनवटा कामहरू गऱ्यौँ। एउटा, हामीले हाम्रो बाह्य सम्बन्धहरूलाई, हाम्रा परराष्ट्र नीतिहरूलाई अलिक पुनर्परिभाषित पनि गऱ्यौँ र हाम्रो सम्बन्धको चाहिँ मुख्य आधार भनेको चाहिँ राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्दै सन्तुलित सम्बन्ध राख्ने, दुवै छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्ने, ती सम्बन्धहरूलाई कम्पेयर नगर्ने, तुलना नगर्ने, नेपालको भारतसँगको सम्बन्ध, नेपालको चीनसँगको सम्बन्ध, त्यसको बिचमा कहिले पनि तुलना नगर्ने, इस्युको आधारमा मेरिट बेसमा त्यसलाई काम गर्ने पहिलो। दोस्रो, हामीले चाहिँ यातायात पारवहन सुविधा सहित एउटा नयाँ खालको ढोका खोल्यौँ, जसले हामीलाई चाहिँ भूजडित बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। र तेस्रो कुरा भनेको यो कुरालाई कार्यान्वयन गर्नको निम्ति एउटा चाहिँ तदनुरूपको सम्पर्क सञ्जाल। म 2018 को अप्रिलमा चीनको अफिसियल भ्रमणमा जाँदा मेरो समकक्षी वाङ यी र मैले मिलेर हामीले एउटा फ्रेम निर्माण गऱ्यौँ, Trans Himalayan multi dimensional connectivity network, जसभित्र सीमा वारपार रेल, सडक, एभिएसन, पोर्टहरूदेखि लिएर चाहिँ यो अप्टिकल फाइबर, जनस्तरका सम्बन्धहरू, यी सबै समेटिएको एउटा यस्तो खालको सम्पर्क सञ्जाल जसले नेपाल र चीनको बिचमा बलियो आर्थिक साझेदारी निर्माणको निम्ति ढोका खोल्ने काम गर्छ। त्यसरी चाहिँ हामी गयौँ। त्यसो गर्दा 1990देखि 15सम्मको त्यो अवधिलाई चाहिँ अलिकति हामी बाह्य सम्बन्धमा नेपालले चीनलाई चिन्ने, चीनको महत्त्वलाई बुझ्ने र त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्ने मामलामा अलिकति चाहिँ हामी पछाडि परेको अवधिको रूपमा चाहिँ लिन सक्छ भन्ने मलाई लाग्छ। आजको छलफललाई हामी नेपाल चीन सम्बन्धमै केन्द्रित गरौँ। चीनको धेरै देशहरूसँग सम्बन्ध राम्रो हुनुको एउटा कारण चाहिँ के हो भनेदेखि उसले त्यति बेलाको जुन वैधानिक सरकार छ त्यही वैधानिक सरकारसँग डिल गर्छ। त्यसो भएर चीनले विगतमा विभिन्न सरकारहरूसँग गरेका चाहिँ उसका सम्बन्धहरूलाई हामीले चाहिँ कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने उसको कन्सिस्टेन्ट पोलिसी र चाहिँ वैधानिक सरकारसँग मात्रै सम्बन्ध राख्ने उसको पोलिसीमा हेऱ्यौँ भनेदेखि चाहिँ अब नेपाल र चीनको बिचमा यति धेरै सहमति भएर र एउटा चाहिँ विकास र समृद्धिका लागि एउटा नयाँ साझेदारी, रणनीतिक साझेदारीमा जाने निर्णय भइसकेर पनि कार्यान्वयनको पाटो आज कहाँ छ अथवा किन ढिलाइ भइरहेको छ भन्ने यहाँको चाहिँ जिज्ञासामा मैले चाहिँ निराश हुनुपर्ने गरिकन ढिलाइ भएको म ठान्दिनँ। कस्तो हुन्छ भने कतिपय प्रोजेक्टहरूलाई तपाईँले पूर्व सम्भाव्यता, सम्भाव्यता र चाहिँ डिटेल रिपोर्टको डिटेल डिजाइनिङको तहबाट हुँदै गुज्रिनुपर्ने हुन्छ। नेपाल र चीनको सम्बन्धको विकास साझेदारीको एउटा बहुचर्चित विषय प्रस्तावित केरुङ काठमाडौँ रेलवेको कुरा हो। चिनिया मित्रहरू पनि त्यही भन्नुहुन्छ। हामीलाई पनि थाहा छ कि यो नेपाल चीन सम्बन्धको एउटा कडी अथवा नेपाल र चीनलाई जोड्ने एउटा ट्रान्सपोर्टेसनको एउटा नयाँ मिन्स मात्रै होइन, यो आजको इन्जिनियरिङको एउटा ठुलो टर्निङ पोइन्ट पनि हो। त्यो अल्टिच्युडबाट दुईटा टेक्टोनिक प्लेटहरू जोडिएको त्यो चाहिँ संवेदनशील ठाउँबाट जहाँ जहिले पनि भूकम्पको एउटा उच्च जोखिम छ, त्यो ठाउँबाट चाहिँ हाई स्पिड रेललाई चाहिँ साकार पार्ने कुरा it takes time होइन, र स्मुथली नै गइरहेको छ। चिनिया राष्ट्रपति यहाँ आउनु हुँदाखेरिको तपाईँले चाहिँ एमओयु हेर्नुभयो र त्यति बेलाको स्टेटमेन्ट हेर्नुभयो भने हामी यसको फिजिबिलिटी अध्ययन सम्पन्न गर्नेछौँ जसले यसको कार्यान्वयनलाई चाहिँ सुरुवात गर्नेछ भनेर कार्यान्वयनसँग चाहिँ त्यसलाई जोडेर हामीले अगाडि लैरहेका छौँ। त्यसबाहेक हाम्रा केही नर्थ साउथ करिडोरहरूको कुरा गरेका छौँ हामीले, कोशी करिडोर, काली गण्डकी करिडोर र कर्णाली करिडोर, त्यससँग जोडिएका केही सडक परियोजनाहरू छन्, त्यसमा क्रस बोर्डर इकोनोमिक जोनहरूका कुराहरू छन् र त्यससँग जोडिएका अरू विकासका गतिविधिहरूका कुराहरू छन्। त्यसमा पनि हामीले काम अगाडि बढाइरहेका छौँ र अहिले त्यसका अतिरिक्त रेलवे बन्न त समय लाग्ला, अन्य सडकहरूको हकमा पनि यही ढङ्गले कामहरू अगाडि बढेका छन्। त्यसो भएको हुनाले हामीले जुन नेपाली जनताको अपेक्षा पनि छ, स्वाभाविक हो, किनभने नेपालको जति धेरै यसको सम्पर्क सञ्जालमा विविधीकरण भयो त्यति नै नेपालसँग विकल्पहरू हुन्छन्। नेपालको एउटा चाहिँ अन्तर्राष्ट्रिय व्यापार विस्तार हुन्छ, अन्तर्राष्ट्रिय बजारसम्म नेपालको पहुँच बढ्छ। त्यस हिसाबले नेपाली जनताको चीनसँगका कनेक्टिभिटीहरूको बारेमा अत्यन्त ठुलो अपेक्षा पनि छ। त्यो अपेक्षा अनुसार छिटो छिटो काम होस् भन्ने जनताको चाहनालाई मैले स्वाभाविक रूपमा लिन्छु। त्यसले गर्दाखेरि चाहिँ कामहरू स्मुथली नै अगाडि बढिरहेका छन् र आजका दिनमा चीन चाहिँ इन टर्म्स अफ प्रोजेक्ट वैदेशिक लगानीमा एक नम्बरमा छ, नेपालमा लगानी गर्ने मध्ये चाहिँ एक नम्बरमा छ चीन। त्यस हिसाबले हेर्दाखेरि नेपाल चीन आर्थिक साझेदारी, विकास साझेदारी चाहिँ सही दिशामा नै अगाडि बढिरहेको छ। अब कतिपय सन्दर्भमा अब हामीलाई के के जटिलताहरू देखा परेका छन्। एउटा पछिल्लो समय हाम्रा कतिपय विकास परियोजनाहरूमा ल्यान्ड एक्विजिसन लगायतका थुप्रै खालका झन्झटहरू पनि जोडिन थालेका छन्, ती एउटा कुराहरू होलान्। तर ओभरअल नेपाल चीन विकास साझेदारी सार्थक ढङ्गले अगाडि बढेको छ। अब हामीले चिनिया बजारमा नेपालका केही प्राइमेरी प्रोडक्टहरूको बजार ओपन गरेका छौँ। अब हामीले बढीभन्दा बढी यता उत्पादनमा जोड दिन सक्यौँ भनेदेखि चाहिँ बजार, चिनिया बजार नेपालका थुप्रै प्राइमेरी प्रोडक्टहरूको निम्ति चाहिँ ओपन पनि भएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।